Subscribe to our channel, press the bell icon and never miss an update.
Hello नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा वेब इन्स्टिच्युटको चाहिँ कंक्रिट टेक्नोलोजी एन्ड म्यानेजमेन्टबाट क्वेश्चन राख्न गइरहेछु। यो चाहिँ तपाईहरुको लागि सिभिल इन्जिनियर, सब इन्जिनियर र एसिस्ट्यान्ट सब इन्जिनियरको क्विक रिभिजनको लागि काम लाग्छ र यस्तो सेटहरू तपाईहरु प्रिपेयर गरिसक्नुभएछ भने तपाईहरुले चाहिँ अरू क्वेश्चनहरुको सेटहरू हेर्दा हुन्छ। र यो यदि एकचोटि तपाईहरु क्विक रिभिजनको लागि चाहिँ एकचोटि रिमाइन्ड गर्न चाहँदै हुनुहुन्छ भने फुल भिडियो हेर्नुहोला, स्किप नगर्नुहोला। कंक्रिट टेक्नोलोजीबाट पनि धेरैजनाको रिक्वेस्ट आयो यसको भिडियो चाहिँ बनाउनु होला र कंक्रिट टेक्नोलोजी एन्ड म्यानेजमेन्टबाट म एउटा भिडियो राख्न गइरहेछु जुन कि एसिस्ट्यान्ट सब इन्जिनियरको लागि पनि धेरै नै हेल्पफुल हुन्छ। त्यही भएर यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। र यसपछि चाहिँ इरिगेसनको चाहिँ भिडियो अपलोड हुनेछ। इरिगेसनको एक दुईवटा सेट पनि अपलोड भइसकेको छ, धेरै पुरानो भिडियो होला, त्यो पनि हेर्नुहोला। वाटर सप्लाईको पनि कतिवटा 3-4 वटा चाहिँ भिडियो अपलोड भइसकेको छ र सब इन्जिनियरको सेटहरूको चाहिँ एसिस्ट्यान्ट सब इन्जिनियरको सेटहरूको चाहिँ सबैको भिडियो धेरैवटा सेटहरू अपलोड भइसकेको छ, त्यो पनि हेर्नुहोला। ल जाउँ आजको विषयवस्तुको चाहिँ पहिलो नम्बर क्वेश्चनमा। पहिलो नम्बर क्वेश्चनमा के रहेको छ? What are the descending order of constituent of cement? What are the descending order of constituent of cement? त्यसको चाहिँ सही उत्तर हुन्छ लाइम, सिलिका, एलुमिना, त्यसपछि फेरस अक्साइड, म्याग्नेसियम अक्साइड। सबभन्दा बढी चाहिँ लाइमको पर्सेन्टेज हुन्छ, त्यसपछि सिलिकाको, त्यसपछि एलुमिनाको र त्यसपछि फेरस अक्साइड र म्याग्नेसियम अक्साइडको हुन्छ। त यसरी याद गर्न सक्नुहुन्छ। अब क्वेश्चन नम्बर 2 मा के छ? क्वेश्चन नम्बर 2 मा रहेको छ what are the ascending order of constituent of cement? जस्तो कि तपाईहरुको अघि चाहिँ यो चाहिँ सिमेन्टको चाहिँ सोधेकै थियो, what are the descending order चाहिँ सोधेको थियो order of constituent of cement. तर यस्तै चाहिँ एसेन्डिङ अर्डर सोधेर पनि यो अप्सन राखेर तपाईहरुलाई झुक्क्याउन सक्छ। त्यही भएर एसेन्डिङ भनेको चाहिँ के हुन्छ र डिसेन्डिङ भनेको के हुन्छ त्यो तपाईहरुलाई एकचोटि पढेर मात्रै टिक लगाउनु होला। र एसेन्डिङ भन्नाले तपाईहरुको तलबाट माथि, यानि कि सबभन्दा कम पर्सेन्टेज म्याग्नेसियम अक्साइड, त्यसपछि फेरस अक्साइड र त्यसपछि एलुमिना र त्यसपछि सिलिका र त्यसपछि लाइम हुन्छ। र कन्स्ट्रक्सन मेटेरियलको दुई तीनवटा जुन भिडियो अपलोड भएछ त्यो पनि हेर्नुहोला, त्यो पनि यस्तै यस्तै भिडियोहरू छ, कंक्रिट टेक्नोलोजीमा पनि काम लाग्छ। अब क्वेश्चन नम्बर 3 मा के छ? What are the percentage of lime in cement? सिमेन्टमा चाहिँ जुन यो लाइम छ एसेन्डिङ अर्डरमा सबभन्दा बढी, त्यो चाहिँ 60 to 65% हुन्छ लाइम, यो पनि याद राख्नुहोला। अब क्वेश्चन नम्बर 4 मा के छ? The process of making cement hard by chemical reaction is known as, process of making cement hard by chemical reaction is known as hydration, यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नम्बर 5 मा के छ? Later stage strength of cement is caused by, later stage strength of cement is caused by dicalcium silicate, यसको चाहिँ सही उत्तर हो। Later stage of cement is caused by dicalcium silicate. अब क्वेश्चन नम्बर 6 मा के छ? क्वेश्चन नम्बर 6 मा रहेको छ presence of tricalcium silicate in cement, presence of tricalcium silicate in cement hydrate cement rapidly, hydrate cement rapidly, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर 7 मा के छ? Presence of dicalcium silicate in cement, dicalcium सिलिकेटले चाहिँ के काम गर्छ त? हाइड्रेट सिमेन्ट ऱ्यापिडली, यो त अघि भनिसकेको थिएँ। ट्राइक्याल्सियम सिलिकेटले पनि हाइड्रेट सिमेन्ट ऱ्यापिडली गर्छ, डाइक्याल्सियमले पनि गर्छ र त्योभन्दा चाहिँ generate less heat of hydration यसमा हुन्छ र त्यसपछि offers high resistant to sulphate attack पनि हुन्छ। त्यही भएर अल अफ the above यसको चाहिँ सही उत्तर हो। यो चाहिँ लेस हिट अफ हाइड्रेसन पनि जेनेरेट गर्छ डाइक्याल्सियम सिलिकेट चाहिँ इन सिमेन्टमा। अब क्वेश्चन नम्बर 8 मा के छ? 8 मा रहेको छ the tricalcium aluminate in cement has the property of reacting fast with water, अनि बीमा छ causing initial setting of cement, अनि सीमा छ generating large amount of heat of hydration। त डी चाहिँ यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नम्बर 9 मा के छ? C4AF In the cement has the cementing value। त यो चाहिँ बोगस कम्पाउन्डहरू पनि याद राख्नु होला, जस्तो कि C3A, C3S। त यो चाहिँ जुन बोगस कम्पाउन्डहरू छ त्योबाट पनि क्वेसन आइरहेको हुन्छ। C4AF in the cement has the cementing value poor हुन्छ। अब क्वेसन नम्बर 10मा के छ? 10मा रहेको छ the sum of percentage of tricalcium silicate and dicalcium silicate for Portland cement varies from 70 to 80% हुन्छ। The sum of percentage of tricalcium silicate and dicalcium silicate for Portland cement varies from 70 to 80% यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 11 मा के छ? The compound that helps in obtaining early strength of cement concrete is। The compounds that helps in obtaining early strength of cement concrete is tricalcium silicate को कारणले नै अर्ली स्ट्रेन्थ चाहिँ हुन्छ, त्यही भएर तपाईहरु यसमा चाहिँ ए मा लगाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 5 मा के छ? डेन्सिटी अफ सिमेन्ट। त डेन्सिटी अफ सिमेन्ट 1440 यो सबैलाई थाहा छ। अब क्वेसन नम्बर 13 मा के छ? Cement used for resisting of acid, acid चाहिँ रेसिस्ट गर्नको लागि हाई एलुमिना सिमेन्टको चाहिँ प्रयोग गर्नुपर्छ। Cement used for resisting of acid is high alumina cement. अब क्वेसन नम्बर 14 मा के छ? Fineness test of cement is done by, fineness test of cement is done by sieve analysis यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 15 मा के छ? Surface area test finds fineness of cement यसको चाहिँ सही उत्तर हो। Surface area test finds fineness of cement यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 16 मा के छ? Initial setting time of low heat cement is, initial setting time low heat सिमेन्टको चाहिँ 60 मिनट हुन्छ। अब क्वेसन नम्बर 17 मा के छ? 17 मा छ the initial and final setting time of quick setting सिमेन्टको लागि चाहिँ रहेको छ 5 मिनट र 30 मिनट। यो चाहिँ इनिसियल सेटिङ टाइम 5 मिनट र फाइनल सेटिङ टाइम 30 मिनट यो चाहिँ क्विक सेटिङ सिमेन्टको चाहिँ रहेको छ। अब क्वेसन नम्बर 18 मा के छ? 18 मा रहेको छ the cement becomes useless if it absorb moisture more than 5% यसको चाहिँ सही उत्तर हो। The cement become useless if it absorb moisture more than 5% भयो भने युजलेस हुन्छ। अब क्वेसन नम्बर 19 मा के छ? 19 मा रहेको छ the compressive strength of ordinary Portland cement यदि 1:3 सिमेन्ट मोर्टार क्युबको चाहिँ छ भने after 7 days should not be less than 17.5 चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ। यदि compressive strength of ordinary Portland cement सोधेको छ, यदि 1:3 सिमेन्ट मोर्टार क्युबको चाहिँ भनेको छ after 7 days should not be less than 17.5 newton per mm square यसको सही उत्तर हो। अब क्वेसन नम्बर 20 मा के छ? The compressive strength of good cement should not be less than after 3 and 7 days सोधेको छ, त 3 डेजमा चाहिँ 11.5 हुनुपर्छ। The compressive strength of good cement सोधेको छ, good cement should not be less than 3 and 7 डेजमा सोधेको छ, त 11.5 to 17.5 यसको चाहिँ सही उत्तर हुन्छ। मिस्टेक छ अलिकति, 11.5 बुझ्नु यसलाई र 17.5 यसको। अब क्वेसन नम्बर 21 मा के छ? How many cube are tested to find the compressive strength of cement? त तीन क्युब टेस्ट गर्नुपर्छ कम्प्रेसिभ स्ट्रेन्थको लागि, मिनिमम यो क्राइटेरिया रहेको छ। अब क्वेसन नम्बर 22 मा के छ? Minimum number of cube for tensile strength test गर्नको लागि कमसेकम 6वटा हुनुपर्छ, तर कम्प्रेसिभमा चाहिँ 3वटा भए चल्छ। अब क्वेसन नम्बर 23 मा के छ? Loss of ignition on cement should not exceed 4% in when 1 gram sample heated at 900 to 1000 degree Celsius up to 15 minute यसको चाहिँ सही उत्तर हो। Loss of ignition of cement should not exceed 4% in 1 gram sample heated at 900 to 1000 degree Celsius up to 15 minute यसको सही उत्तर हो। अब क्वेसन नम्बर 24 मा के छ? When loss of ignition test is carried out for cement, the temperature should be maintained 900 to 1000 degree Celsius until 5 minute यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 25 मा के छ?
Insoluble residue on cement should not be more than 1.5%। यसको सही उत्तर हो insoluble residue on cement should not be more than 1.5%। अब क्वेसन नम्बर 26 मा के छ? Mostly used method for manufacture of cement is wet process। यसको सही उत्तर हो mostly used method for manufacture of cement is wet process। यसको सही उत्तर हो। अब क्वेसन नम्बर 27 मा के छ? The maximum particle size of coarse aggregate is, coarse एग्रिगेटको maximum particle size चाहिँ 75 mm हुन्छ। अब क्वेसन नम्बर 29 मा के छ? The aggregate of rounded shape has minimum void हुन्छ। राउन्डेड सेपमा चाहिँ एग्रिगेटमा मिनिमम भोइड हुन्छ। अब क्वेसन नम्बर 29 मा के रहेको छ? The aggregate is said to be flaky when its least lateral dimension जुन छ त्यो चाहिँ 3/5, 3/5 भन्छ त्यसलाई, 3/5 of mean डाइमेन्सनको 3/5 हुनुपर्छ। Its least dimension is 3/5 of its mean dimension। यसको चाहिँ फ्ल्याकीको चाहिँ यो हो। अब क्वेसन नम्बर 30 मा के रहेको छ? 30 मा रहेको छ an aggregate having all the pore filled with water but having dry surface is called saturated surface dry aggregate। यसको सही उत्तर हो an aggregate having all the pores filled with water but having dry surface is called saturated surface dry aggregate। यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 31 मा के छ? The aggregate said to be flaky if its least dimension is 3/5 भनेको नै तपाईको 3/5 जुन छ 3/5 भनेको नै 0.6 आउँछ। तपाईहरु क्याल्कुलेट गर्नुहोला। The aggregate said to be flaky if its least dimension is 3/5 times its mean dimension। यो धेरै पटक घुमाइ फिराइ क्वेसन सोधिरहेको हुन्छ, त्यही भएर यो याद गर्नुहोला। दुईटै भ्यालु 0.6 पनि 3/5 पनि यो फ्लेकीको चाहिँ कन्डिसन रहेको छ। अब क्वेसन नम्बर 32 मा के छ? A moist aggregate is one। Moist aggregate कसलाई भन्छ त? Whose all the pores are filled with water and also having its surface wet। यसको चाहिँ सही उत्तर हो a moist aggregate is one whose all the pores are filled with water and also having its surface wet। यसको चाहिँ सही उत्तर हो। मोइस्ट एग्रिगेटको चाहिँ यो चाहिँ कन्डिसन रहेको छ। अब क्वेसन नम्बर 33 मा के छ? डेन्सिटी अफ कंक्रिट, यसको चाहिँ सही उत्तर कुन हुन्छ? Increase with the increase in size of aggregate। यदि साइज अफ एग्रिगेट चाहिँ इन्क्रिज भइरहेछ भने उसको अभियसली चाहिँ डेन्सिटी पनि इन्क्रिज हुन्छ। अब क्वेसन नम्बर 34 मा के छ? 34 मा रहेको छ concrete gains strength due to, के को कारणले कंक्रिट स्ट्रेन्थ गेन गर्छ त? हाइड्रेसन अफ सिमेन्टको कारणले चाहिँ कंक्रिट स्ट्रेन्थ गेन गर्छ। अब क्वेसन नम्बर 35 मा के छ? The soundness test चाहिँ, साउन्डनेस टेस्ट भन्ने बित्तिकै लिच एट्रियल प्रिन्सिपलमा तपाईहरु लगाउन सक्नुहुन्छ। हस् त साथीहरु, अब क्वेसन नम्बर 36 तिर जाउँ। 36 मा के रहेको छ? 36 मा रहेको छ the percentage of water corresponding to penetration between 33 to 35 mm in Vicat test indicate the normal consistency of cement। यसको चाहिँ सही उत्तर हो the percentage of water corresponding to penetration between 33 to 35 mm in the Vicat test indicate the normal consistency of cement। यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 37 मा के छ? The OPC tested in 90 micron, the OPC tested in ordinary Portland cement tested in 19 micron IS sieve, what percentage sedimentary are residue? यसको चाहिँ सही उत्तर हुन्छ 10% सेडिमेन्ट्री are residue यसमा चाहिँ आउँछ। 19 माइक्रोन IS सिभमा गर्दाखेरि, टेस्ट गर्दाखेरि 10% सेडिमेन्ट्री are residue आउँछ। अब क्वेसन नम्बर 38 मा के छ? The fineness test is conducted with in time 15 minute। यसको चाहिँ सही उत्तर हो the fineness test is conducted within time 15 minute। अब क्वेसन नम्बर 39 मा के छ? Water used in concrete should be free from alkalis, salt, acid, free from impurities like Clay suspended and dissolve impurities, अनि सीमा छ पोर्टेबल ड्रिङ्केबल वाटर, डीमा छ अल अफ the above. यसको सही उत्तर हो। अब क्वेसन नम्बर 40मा के छ? 40मा रहेको छ water used in concrete should have pH value more than 6 भयो भने water used in concrete pH value more than 6 हुनुपर्छ। अब क्वेसन नम्बर 41मा के छ? The pH value varies from 6 to 8 सम्म मिक्सिङ अफ कङ्क्रिटमा चाहिँ यो यानि कि ड्रिङ्किङ टाइपकै वाटर तपाईहरुलाई सप्लाई गर्नुपर्छ मिक्सिङ अफ कङ्क्रिटमा पनि, र यो चाहिँ मोर देन 6 हुनु पर्यो र लेस देन 8 हुनु पर्यो, त्यो पनि याद राख्नुपर्छ। अब क्वेसन नम्बर 42मा के छ? Grading of aggregate is done such that void is in concrete is minimum, void in concrete minimum हुन्छ यदि ग्रेडिङ गर्नुभयो भने। कङ्क्रिट गेन्स म्याक्सिमम स्ट्रेन्थ र concrete is economical हुन्छ यदि grading of aggregate is done such that, यो चाहिँ डी यसको चाहिँ सही उत्तर हो।
Subscribe to our channel, press the bell icon and never miss an update.
अब क्वेसन नम्बर 43मा के छ? Grading of aggregate is done by sieve एनालाइसिसबाट grading गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 44मा के छ? The ordinary cement the maximum expansion by Le Chatelier method should be more than 10 mm हुनुपर्छ। The for ordinary cement the maximum expansion by Le Chatelier method should be more than 10 mm यसको सही उत्तर हो। अब क्वेसन नम्बर 45मा के छ? Minimum water cement ratio for workable कङ्क्रिटको लागि minimum water cement ratio 0.4 र 0.4 to 6 को बिचमा यो भ्यारी पनि गर्छ, यो पनि याद राख्नुहोला। अब 46मा के छ? On increasing W by C ratio water cement ratio strength of concrete decreases हुन्छ। यदि इन्क्रिज गर्नुभयो भने वाटर सिमेन्ट रेसियो त यसको चाहिँ स्ट्रेन्थ कङ्क्रिटको डिक्रिज हुन जान्छ। अब क्वेसन नम्बर 47मा के छ? On increasing water cement ratio वर्केबिलिटीमा चाहिँ के चाहिँ असर पर्छ त? वर्केबिलिटी पनि इन्क्रिज हुन जान्छ, किनकि वाटरको चाहिँ यदि क्यापेसिटी बढाउनु भयो भने, वाटर जुन छ वाटरको मात्रा बढाउनु भयो भने त्यसको चाहिँ वर्केबिलिटी अफ कङ्क्रिट पनि इन्क्रिज हुन्छ। अब क्वेसन नम्बर 48मा के छ? Water cement ratio is generally expressed in litre of water required per bag of cement, यसको चाहिँ सही उत्तर हो। र कति ब्यागमा चाहिँ, एक ब्यागमा चाहिँ कति लिटर चाहिँ पानी लाग्छ त्यो पनि सोध्ने क्वेसन हो, त्यो पनि याद गर्नुहोला।
Subscribe to our channel, press the bell icon and never miss an update.
सबै ग्रेडको चाहिँ कङ्क्रिटको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यसको पनि म एउटा छुट्टै सर्ट भिडियो बनाउँछु। 49मा के छ? Workability of concrete can be improved by more cement, यसको चाहिँ सही उत्तर हो। Workability of concrete can be improved by more cement. अब क्वेसन नम्बर 50मा के छ? Workability of concrete is directly proportional to grading of aggregate, यसको चाहिँ सही उत्तर हो। Workability of concrete is directly proportional to grading of aggregate हुन्छ। अब क्वेसन नम्बर 51मा के छ? The slump test of concrete is used to measure its consistency, यसको चाहिँ सही उत्तर हो। The slump test of concrete is used to measure its consistency को मेजर गर्नको लागि स्लम्प टेस्ट गर्नुपर्छ। अब क्वेसन नम्बर 52मा के छ? Workability of concrete is found by all of the above, slump test पनि गर्ने गर्छ र compaction factor पनि ल्याबमा गर्नुभएको होला, भिबी टेस्ट पनि हुन्छ।
Subscribe to our channel, press the bell icon and never miss an update.
डी चाहिँ सही उत्तर हो। अब 53मा के छ? Height of slump cone is, height of slump cone चाहिँ कति हुन्छ त? यो चाहिँ माथिको डाया 10 हुन्छ, तलको डाया 20 हुन्छ र हाइट यसको 30 हुन्छ, यो याद राख्नुहोला। हस् त साथीहरू, आजको भिडियो चाहिँ लेन्दी भयो, 53वटा क्वेसन हामीहरू डिस्कस गर्यौँ र नेक्स्ट भिडियोमा अब 50वटा क्वेसन अझै डिस्कस गर्नेछौँ कङ्क्रिट टेक्नोलोजीको। तबसम्मको लागि म नन्दकिशोर शाह यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।